नमस्कार, हामी चाहिँ यही असोज 4 गतेदेखि 10 गतेसम्म हुने भनिएको कटारी महोत्सवको विषयलाई लिएर चाहिँ आज हामी कटारी नगरपालिकाका प्रमुख मेयर ज्ञानेन्द्र श्रेष्ठसँग हामी कुराकानी गर्नेछौँ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
यो कटारी महोत्सव लगाउने भन्नुभएको छ, खासमा यो महोत्सव किन र के का लागि हुन अनि महोत्सवको आकर्षणहरू चाहिँ के के हुन्छन्?
यो कटारी महोत्सव लगाउन खोजिरहेका छौँ। प्रथम कटारी महोत्सव भनिएको छ र यो महोत्सव यो कटारी नगरपालिकालाई चिनाउनको निमित्त कृषि पर्यटनलाई पहिलो फोकस गरेका छौँ र यस एक नम्बर प्रदेशको पश्चिम नगरपालिका भएको हुनाले हामीले यो प्रदेशको नगरपालिका एकदम ओझेलमा परेको हुनाले यसलाई हामीले मुख्यमन्त्री ल्याएर यो कटारी नगरपालिकाको समृद्ध नगरपालिकाको विकासको बाटो खुलाउनको निमित्त उहाँलाई यो कटारी मिर्चैया र सिद्धि घुर्मीसम्म सडकको लागि पनि अवलोकन गराउने मेरो पूर्ण प्रयत्न रहनेछ र हामीले समृद्ध नगरपालिकाको सपना बनाउने अभियानमा लागेका छौँ।
त्यही अभियान अन्तर्गत चाहिँ यो महोत्सव पनि हो।
यो महोत्सव हो।
प्रदेश नम्बर 1 को मुख्यमन्त्री लिएर आउने भन्नुभयो होइन, उहाँको कार्यक्रम चाहिँ महोत्सव उद्घाटन मात्रै हो कि अरू पनि कार्यक्रमहरू केही तय भएका छन्?
यो कटारी नगरपालिकाले आयोजना गरेको वातावरण संरक्षण गरौँ, पृथ्वीको वातावरण जोगाउँ भन्ने मूल नाराका साथ यो एउटा भूगोल पार्क बनेको छ। कटारी 3 वडा नम्बर 3 मा गोल पार्कको छेउमा बनिएको भूगोल पार्क पनि उद्घाटन गर्ने र महोत्सव पनि सँगसँगै दुईटै महोत्सव उद्घाटन यो आयोजना गरिएको।
त्यो बाहेक अरू कतै हाम्रो अरू अन्य वार्डहरूमा पनि केही घुमाउन लाने त्यस्तो कुनै प्लान छ?
अहिलेसम्म त्यस्तो चाहिँ कार्यक्रम बनेको छैन।
जस्तो यो कटारी महोत्सव आयोजना गर्न लागि छ नि, यो महोत्सवको बारेमा चाहिँ मेयरले चाहिँ एकलौटी रूपमा चाहिँ महोत्सव गर्न खोज्यो भनेर चाहिँ महोत्सवको विषयमा चाहिँ सामाजिक सञ्जालहरूमा अथवा बाहिर पनि हेर्दाखेरि धेरै मान्छेहरू चाहिँ असन्तुष्ट भएको जस्तो होइन, अलिकति विवादहरू भएको जस्तो त्यस्तो खालको कुराहरू सुनिन्छ नि।
वास्तवमा सामाजिक सञ्जालमा आएको कुराहरू मैले पनि पढेको छु र हामीले भर्खरै मात्रै नगरसभाबाट निर्णय गरेको यो महोत्सव हो र कार्यपालिकाबाट पनि हामीले निर्णय गरेर नगरसभाबाट अनुमोदन गरिएको यो कटारी महोत्सव पास भएको छ र त्यसको कार्यान्वयन गर्ने मैले मेरो जिम्मेवारी मेरो हो र त्यो जिम्मेवारी भएको हुनाले मैले त्यति साह्रो विवाद देखिरहेको छैन।
भनेपछि सजिलैसँग चाहिँ हुन्छ महोत्सव।
यो महोत्सव सम्पूर्ण कटारी नगरवासी, आमा दाजुभाइ दिदीबहिनीहरू, नागरिक समाज, राजनीतिक दलका साथीहरूले र यहाँ विभिन्न रहेका सङ्घ संस्थाहरूले सहयोग गर्न हुनेछ भन्ने मैले अपेक्षा लिएको छु।
बाढी पीडित अनि पहिरो पीडितहरू पनि छन् होइन, यसपालि निकै बाढी पहिरोले पनि निकै अलिकति सबैको जनजीवनलाई चाहिँ प्रभावित पनि बनाएको छ। बाढी पीडित पहिरो पीडितहरूलाई सहयोग नगरिकन चाहिँ होइन, उनीहरूको चाहिँ समस्याको चाहिँ समाधान नगरिकन महोत्सव गर्न लागेको भन्ने आरोप पनि छ नि।
यो महोत्सवको तयारी बाढी पीडित हुनुभन्दा अगाडिको तयारी हो। सँगसँगै यो नगरपालिकालाई धेरै अपूरणीय क्षति भएको छ। पहाडी बेल्टमा यो पहिरो जाने काम भएको छ भने तराई बेल्टमा खोला नालाले विध्वंस मचाएको स्थितिमा छ र यो महोत्सवलाई कसरी हेर्नु पर्यो भनेदेखि हामीहरूले पहिले नै योजना बनाइसकेको हुनाले त्यसलाई केही पनि असर गर्दैन र भर्खरै मात्रै हामीले बाढी पीडितको निमित्त प्रत्येक वडामा 5-5 लाख रुपियाँ बजेट नगरपालिकाले सरसफाइको निमित्त पठाइसकेका छौँ। त्यो विषयमा के असर नपर्ला जस्तो लाग्छ मलाई।
जस्तो यो टाइम छ नि, महोत्सवको टाइम पनि अलिकति गलत टाइममा पनि भयो होइन, अब एकचोटि टाइम पनि सरिसकेको छ। अनि दसैँको टाइममा चाहिँ यहाँको लोकल व्यापारीहरू जो छ, व्यापारीहरू पनि त्यहाँ गएर स्टलमा चाहिँ हामी पसल लाँदैनौँ भन्ने खालको कुराहरू सुनिन्छ। अनि किन अलिकति यो पछाडि गर्न मिल्दैन थियो दसैँभन्दा पछाडि?
महोत्सव भन्ने कुरा कहिले दसैँका कुराहरू आउँछन् भनेदेखि कहिले हिउँदका कुराहरू आउँछन्। तर दसैँमा यो मेरै पहलमा भएको हो, दसैँमै गर्नुपर्छ भनेर दसैँमा विभिन्न देश विदेशमा रहने साथीहरू, आमा दाजुभाइ दिदीबहिनीहरू घर फर्किने अभियान भएको हुनाले यो कटारी नगरपालिकालाई चिनाउनको निमित्त, त्यति बेला रमाइलो गर्नको निमित्त दसैँ र तिहारको बिचमै राख्नुपर्छ भन्ने मेरो आफ्नो व्यक्तिगत प्रयत्न भएको हुनाले र समग्र देश विदेशमा बसेका आमा बाबु दिदीबहिनीहरूले पनि हेरोस् भन्ने चाहना भएको हुनाले यो कटारी नगरपालिकालाई चिनारी होस् भन्ने मेरो थियो। र उद्योग वाणिज्य सङ्घको हकको सवालमा वास्तवमा उहाँहरूलाई पनि एउटा अप्ठ्यारो मैले महसुस गरेको छु, किनकि दसैँ र तिहारको बिक्री भएको बेच्नुपर्ने भएको हुनाले स्टल लान असमर्थ हुनुभएको छ। उहाँहरूलाई अप्ठ्यारो व्यापार बिजनेसमा अप्ठ्यारो पर्नु गएको छ। त्यसमा म पनि क्षमा माग्न चाहन्छु र समय अनुकूल पनि नभइरहेको अवस्थामा सम्पूर्ण व्यापारी वर्ग साथीहरूले पनि सहयोग गर्नुहुनेछ भन्ने मैले आशा राखेको छु।
अन्त्यमा चाहिँ यो महोत्सवको बारेमा के भन्न चाहनुहुन्छ?
सम्पूर्ण कटारी नगरवासी आमा दिदीबहिनीहरूले, राजनीतिक दलका साथीहरूले, नागरिक समाजका अगुवाहरूले र यस सङ्घ संस्थाहरूले र पत्रकार मित्रहरूले यो महोत्सवलाई सफल पारिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु र आउँदै गरेको बडा दशमी तथा दीपावली छठ पर्वको शुभकामना पनि दिन चाहन्छु।
हस्, यहाँको समय र विचारको लागि धन्यवाद।
धन्यवाद।